बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मा का साथी धाम परम धाम का संगी सुंदर साथ जी, प्राण प्रियतम धाम धनी अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को अनंत करुणा को प्रसाद आज पनि हामी अनुभूति गरिरहेका छौँ। सिनगार ग्रन्थको 25औं प्रकरणमा आज हामी प्रवेश गरिरहेका छौँ। 67 चौपाईदेखि 77 चौपाईसम्म अब हामी सुरु गरौँ।
कौल फैलाए हाल आइया।
कौल फैल आए हाल आइया, बोलो श्री अखण्ड परमधाम को। कौल भनेको वचन, फैल भनेको चालचलन, अनि हाल भनेको मन, मनको अवस्था। जब यो मन, वचन अनि कर्म राज्यतर्फ मोडिँदै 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 जान्छ,
तब मौत आई
तब मौत आई तोहे, तब बल्ल मौत आयो, मृत्यु आयो भन् ठान्नु पर्दछ। यसको अर्थ अहङ्कार तोडियो भन् ठान्नु पर्दछ। यो देहको झुठो अहङ्कार, म अनि मेरो, यी दुईटाको झुठो अहङ्कार तोडिँदै गयो भन् ठान्नु पर्दछ।
तब रूह की
तब रूह की नासिकाको, तब त्यसपछि रूह की आत्माको नासिकाको, आत्माको नासिकाले के अनुभव गर्दै जान्छ?
आवेगी खुशबू।
आवेगी खुशबोए, खुशबोए भनेको सुगन्ध, परमधामको दिव्य आनन्द, त्यहाँको सुगन्धको, राज्यको स्वरूपको सुगन्धको अनुभूति गर्न थाल्दछ।
रूह नैन दीदार कर।
रूह नयनो दीदार कर, अब रूह नयनो आत्माका आँखाले, भित्रको आँखाले दीदार कर। हे सुन्दर साजी, भित्रको आँखाले दर्शन गरौँ राज्यको स्वरूपको।
रूह जुबा हक सो बोल।
रूह जुबा धनी सो बोल, अनि जिब्रो नि त भनेको आत्माकै जिब्रोले, आत्माकै भावको द्वारा धनी सो बोल, धाम धनीको साथमा वार्तालाप गरौँ, प्रेमका कुराहरू गरौँ।
रूह कान हक बातें सुना।
रूह कानो धनी बातें सुन, अनि रूहकै कानले, आत्माकै कानले धाम धनीका बातें सुन, कुराकानी पनि सुनौ। हामीहरू राज्यले भन्नुभएका वचनहरू श्रवण गरौँ।
एही पट रूह का।
यही पट रूहका खोल, यही नै हो। पट भनेको पर्दा, रूहका खोल, आत्माको पर्दा खोल्ने तरिका यही नै हो। भित्रको पर्दा सबै खुल्दै जान्छ, अर्थात् हृदयमा लागेको, अन्तस्करणमा लागेको पर्दा खुल्दै जान्छ।
ए सहुर कर तुम मोमिन।
ए सहुर करो तुम आत्मा, हे आत्मा, हे ब्रह्मात्मा सुन्दर साजी, ए सहुर करो। सहुर भनेको छलफल गर्नु, विचार गर्नु, मनन गर्नु, यो विषयमा तपाईहरू चिन्तन गर्नुहोस्।
जब फैल से आया हाल।
जब फैल से आया हाल, जब हाम्रो बोली वचन पहिला कौल आउँछ, बोली वचन त्यो अनुसारको फैल आउँछ, चालचलन त्यो अनुसारको हुँदै जान्छ, व्यवहार त्यो अनुसारको हुँदै जान्छ, विनम्रता त्यो अनुसारले बढ्दै जान्छ, अनि हाल त्यसको मन पनि त्यस्तै प्रकारको बदलिँदै बदलिँदै जान्छ, सम्पूर्ण रूपमा राज्य समर्पित हुँदै जान्छ।
तब रूह फरामोशी ना रहे।
तब रूह फरामोसी नरहे, तब त्यसपछि रूह भित्र आत्मामा फरामोसी भनेको थियो अज्ञानको पर्दा नरहे, रहन सक्दैन। अब
मोहे हाल में जमाल।
बोहे हाल में धनी धाम, अब धाम धनीको बोए त्यो दिव्य स्वरूपको सुगन्धमा आनन्दमा लीन हुन थाल्दछ त्यस्तो आत्मा।
बेसक होए दीदार कर।
बेशक होए दीदार कर। हे मेरा सुन्दर साथजी, अब के गर्ने हामीले भने बेशक होए भनेको शङ्का रहित हुँदै दीदार कर, राज्यको दर्शन गरौँ, धाम धनीको स्वरूपको दर्शन गरौँ।
ले जवाब होए बेसक।
ले जवाब होए बेशक, ले भनेको लिउँ, जवाब होए बेशक, शङ्का रहित हुँदै शङ्का मेटाएर राज्यसँगको जवाब पनि हामी सुनौँ। हामीले मनमा लागेका भावहरू राज्यसँग व्यक्त गरौँ, राज्यले दिनुभएको जवाबलाई पनि हामी ध्यानपूर्वक प्रेमपूर्वक श्रवण गरौँ।
यही मोमिनो मार्फत।
यही मोमिनो मार्फत, यही नै हो आत्माहरूको ब्रह्मात्माहरूको मार्फत, उहाँहरूको यथार्थता र उहाँहरूको पूर्ण पहिचानको यो अवस्था यही नै हो।
खिलवत कर साथ हक।
खिलवत कर साथ धनी धाम, धाम धनीको साथमा खिलवत कर एकान्त मिलन गर्दै एकान्तमा मूल मिलावमै बसेर चर्चा परिचर्चा गरेको, प्रेम संवाद गरेको अनुभूति गरौँ।
रूह हक सो बात विचार कर।
रूह धनी सो बात विचार कर। हे आत्मा, अब धनीसँग नै बात राज्यले भनेका कुराहरू विचार कर, वचन वाणीहरूलाई चिन्तन गरौँ।
दिल पर्दा दे उड़ाए।
दिल पर्दा दे उडाए, त्यसपछि दिलमा लागेको, हाम्रो हृदयमा लागेको पर्दा, अज्ञानको पर्दा, यो संसार नै मेरो हो, संसार नै सत्य हो भन्ने लागेको झुटो पर्दा, त्यो दे उडाए, त्यो उडेर जान्छ। त्यस पश्चात
रूह बातें वतन
रूह बाते वतन की, रूह हे आत्मा, अब बाते वतन की, वतन भनेको घर, आफ्नो घर परमधामका कुराहरू त्यहाँकै चर्चा गरौँ धाम धनीको साथमा मिलेर।
कर मासुक सो मिलाए।
कर मासुक सो मिलाए, कर भनेको गरौँ, मासुक सो प्राण प्रियतम धाम धनीको साथमा मिलाए भनेको एक रस भएर, एक आकार भएर आफ्नै घर परमधामको चर्चा गरौँ।
जो बुझ अपनी रूह का।
जो गुझ अपनी रूहका, अपनी रूहका हाम्रा ब्रह्मात्माहरूको आफ्नो भित्रको जुन गुझ छ, भित्र भाव लागेको रहस्यमय गोप्य कुराहरू राज्यसँग व्यक्त गर्न लागेका प्रेमका कुराहरू छन्।
सो खोल मासुक आगु।
सो खोल मासुक आगो, हे ब्रह्मात्मा सुन्दर साजी, मासुक आगो, मासुक भनेको प्रियतम धामधनीको आगो सामनेमा सो खोल, ती सबै भावहरू व्यक्त गरौँ।
यों कर जन्म सुफल।
यो कर जन्म सुफल, यो कर यस्तो प्रकारले जन्म सुफल गरौँ, यो हामीले पाएको मनुष्य जन्मलाई सफल बनाऊँ।
ऐसी कर हक सो।
ऐसे कर धनी सो तू, तू भनेको तिमी हे आत्मा, अब यस्तो प्रकारको व्यवहार गर्नु है, राज्यको साथमै बस्नु, हर पल सँगै भएको अनुभव गर्नु, वार्तालाप गर्नु, अनि यो जन्मलाई सफल बनाउनु।
सब अंग सुफल यों हुए।
सब अङ्ग सुफल यो हुए। हे सुन्दर साजी, हाम्रा अब सबै अङ्गहरू सफल भएका छन्। हाम्रा एक एक अङ्गहरू सबै सफल कसरी भए?
करी हक सो सलाह सब।
करे धनी सो सल्लाह सबन्न, धनीको साथमा सल्लाह अथवा कुराकानी गर्दै धामधनीका वचन सुन्दै सबन भनेको यी सबै अङ्गहरू पनि खुब सौभाग्यशाली भएका छन्, एक एक अङ्ग अङ्ग राज्यसँग जोडिएर।
देख बोल सुन खुश होए सो।
देख बोल सुन खुस भएसो, अब देखेर हाम्रा अङ्ग अङ्ग कसरी सफल भए? देखेर हाम्रा आँखाले राज्यकै दर्शन गरेर, बोल हाम्रो जिब्रो रसनाले मिठो बोली राज्यकै विषयमा चर्चा गर्दै गर्दै सुन हाम्रो श्रवण अङ्गले कानले राज्यकै वाणी सुन्दै सुन्दै खुस भएछौँ। हाम्रो जिब्रोले चाहिँ त्यस्तै प्रकारको सुगन्ध लिएर, नाकले नासिकाले खुब सुगन्ध राज्यको स्वरूपको सुगन्ध लिएर यस्तो प्रकारले सफल भए।
जिनका जैसा गुण।
जिनका जैसा गुण, जुन जुन अङ्गको जस्तो जस्तो प्रकारको गुण छ, विशेषता छ, ती सबै विशेषताहरू राज्यसँगै जोडेर सबै अङ्ग पनि सफल र धन्य भए।
जेते अंग आशिकन के।
जेते अङ्ग आशिक के, जेते अङ्ग जति पनि अङ्ग प्रत्यङ्गहरू छन् आशिक के, सबै ब्रह्मात्मा प्रेमी ब्रह्मात्माहरूका
सो सारे किए सुफल।
सो सारे किए सुफल, सो सारे ती सबै अङ्ग प्रत्यङ्गहरू किए सुफल, अब सफल भएका छन्।
सो ही असल रूह आशिक।
सोही असल रुह आशिक, सोही आस रुह त्यही आत्मा चाहिँ असल आशिक हो। मूल रूपमा प्रेमी तिनै अङ्गहरू, तिनै ब्रह्मात्माहरू नै वास्तवमा असल रूपमा प्रेमी हुन्।
जिन मोमिन अरस दिल।
जिन आत्मा अर्श दिल, जो ब्रह्मात्माहरूको दिलमा हृदयमा परमधाम छ अथवा राज्यले जसको हृदयलाई परमधाम बनाउनु भएको छ, तिनै आत्माहरू मूल रूपमा प्रेमी आत्मा हुन्।
ए निसबत बिना होए नहीं।
ए निस्बत बिना होए नहीं, यो सारा जवन जन्म सफल गराउनको लागि धामधनीसँग जोडिनु कुरा निस्बत बिना, सम्बन्ध बिना, धामधनीसँगको सम्बन्ध बिना होए नहीं, हुन सक्ने कुरा होइन।
मासुक सो मजकुर।
मासुकसो मजकुर, मासुकसो प्रियतम धामधनीको साथमा मजकुर चर्चा परिचर्चा गर्नु, प्रेमका संवाद गर्नु, यो सम्बन्ध बिना सम्भव छैन।
ए मजकुर इन विध हो।
ए मजकुर इन विध हो वही, ए मजकुर यो चर्चा इन विध यस्तो प्रकारले हुन्छ, राज्यसँगको निकटताको अनुभूति यस्तो प्रकारले सम्भव छ।
यो कहे हक।
यो कहे धनी सहुर, सहुर भनेको तिनी वचनहरू भए, तारतम वाणी भए, जसद्वारा समझ प्राप्त हुन्छ। यस्तो प्रकारले तारतम ज्ञानले यो कहे यस्तो प्रकारको कुरा स्पष्ट गरेको छ।
मोमिनो हकीकत मार्फत।
आत्मा हकीकत मार्फत, अब आत्माहरूको ब्रह्मात्माहरूको हकीकत भनेको यथार्थता अनि मार्फत भनेको पूर्ण पहिचान परमात्माको छ भन्ने कुरा यसरी बुझ्नु पर्दछ।
इनमें भी विध दोय।
इनमे भी विध दोए, यसमा दुई प्रकारले बुझ्न सकिन्छ। हकीकत यथार्थता अनि पूर्ण पहिचान भएको छ भन्ने कुरा दुई प्रकारको भावले हामी बुझ्न सक्दछौँ। के के हुन् तिनीहरू?
एक गरत हो इशक में।
एक गरत हो इश्कमे, एउटा प्रकारको भाव चाहिँ के छ? प्रेममा गल्नु, प्रेममा डुब्नु, इल्म र इश्क। प्रेममा एक प्रकारका आत्माहरू मस्त भएर राज्यकै स्वरूपमा डुब्दछन्, त्यही नै मस्तीमा रहन्छन् भने अर्कोतर्फ
और आरफ लुदनी।
और आरफ लुदन्नी सोए, अर्को प्रकारका ब्रह्मात्माहरूले के गर्नुहुन्छ? लुदन्नी भनेको तारतम ज्ञानमा, आरफ भनेको ज्ञानी बन्दछन्। तारतम ब्रह्म ज्ञानका ब्रह्मज्ञानी बन्दै परमधाम 25 25 परमधामलाई हृदयमा उतार्ने अनि राज्यको स्वरूपको दर्शन गर्ने गर्नुहुन्छ। यस्तो प्रकारले यी दुवै प्रकारको नै ब्रह्मात्माहरूले धारण गर्नुभएको हुन्छ। इल्म पनि छ, इश्क पनि छ, प्रेम पनि छ, ज्ञान पनि सँगसँगै यस्तो प्रकारले जान्छ।
एक इशक दूजा इलम।
एक दुजा इश्क इलममा, एक इश्क एकातिर प्रेम छ, अर्कोतर्फ ज्ञान छ, ब्रह्म ज्ञान। तारतम्य ज्ञानले चिनाएको छ अनि प्रेमले चाहिँ अनुभव गराएको छ। त्यसो भएर यी दुवै चिजहरू चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ।
ए दो मोमिनो हक
ए दो आत्मा हक न्यामत, ए दो यी दुवै नै प्रेम पनि ब्रह्मज्ञान पनि धाम धनीका नियामत भनेको सम्पत्ति हुन्, अनमोल धन हामीले पाएका छौँ।
इसक गरक वाहिदत।
इस्क गरक वाहेदत में, इस्क प्रेमले, गरक भनेको निमग्न गराउँदछ, वाहेदत में भनेको धामधनीको अद्वैत स्वरूपमा एकात्म भावमा त्यही मग्न गराउँछ।
इलमे हक अरस लज्जत।
इलमे धनी अर्स लज्जत, अनि अर्कोतर्फ ब्रह्मज्ञानले के गर्छ? धनी धाम धनीको स्वरूप अनि परमधाम यी दुवैको लज्जत आनन्द दिलाउँछ, त्यसको स्वाद दिलाउँदछ। इलमय धनी अर्स लज्जत एक इस्क दुजा इलमा ए दो आत्मा नियामत इस्क गरक वाहेदत में इलमे धनी अरस लज्जत इलमे धनी अरस लज्जत। बोलो श्री अखण्ड परम धाम को प्रणाम।